वहाँनिर हुन्छ, वहाँनिर। ल भोजा सर आउँदै, अब हामी पर्सा। हो। हेलो हेलो, नमस्कार। मगनी चोक हाम्रो ड्राइभर दाइ। तपाईँको नाम के हो? नाम सीताराम। मेरो ठुलबा पर्नु भएको रहेछ त्यसो भए। 2081 साल भदौ 1 गते, भदौ महिनाको पहिलो दिन शनिबार हामी ज्ञानसुधा इङ्ग्लिस स्कुलबाट सिन्धुली गढी र भरततालको यात्रामा निस्केका छौँ। अहिले हामी वीरेन्द्रनगर आइपुगेका छौँ। हेर्न सक्नुहुनेछ यो दृश्य वीरेन्द्रनगरको हो। ल अब हामी भण्डारा बजार आइपुगेका छौँ। भण्डारा बजार। हामी निरन्तर सिन्धुली गढीको यात्रामा छौँ। सिन्धुली गढीको अवलोकनपछि हामी भरततालको घुमफिरमा निस्किनेछौँ, अवलोकन गर्नेछौँ र पुनश्च हामी फेरि आफ्नै ठाउँ फर्किनेछौँ आजै। अनि तकरिबन हामी आजको लगभग रातिको 11-12 बज्छ होला फर्किँदाखेरिमा। अहिले 7:30 भएको छ, हामी भण्डारामा छौँ। ल हामी अब लोथर आउन आउन थालेका छौँ। चितवनको अन्तिम बिन्दु पश्चिमको सिमाना आउन आउन थालेका छौँ, तर आइपुगेका चाहिँ छैनौँ। ल है, ल है, ल है, ल है, ल है, ल है। हेर्नुहोस्, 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 हेर्नुहोस्। घामको किरण। परेवाकोट जाने बाटो, परेवाकोट। ल हामी लोथर खोला, लोथर पुल, लम्बाइ 150 किलोमिटर, स्थापना सङ्ख्या 5। अब के चाहिँ राप्ती नगरपालिका bye bye, Chitwan bye bye. अब मकवानपुरलाई स्वागत गर्दै होइन, ल ल मकवानपुर जिल्लालाई स्वागत गर्दै हामी मकवानपुर जिल्लाको लोथर गाउँपालिका वार्ड नम्बर 6 मा प्रवेश। ल 4 लेनको बाटो, 4 लेनै त होला नि। ल हेर्नुहोस्, हेर्नुहोस्, यात्रामा सहभागी साथीहरू। हेलो, म छु यहाँ। ल म छु यहाँ केदार सिलवाल। पछि जान्छ भन्नु न यार, अहिले जाँदैन के।
अब हामी सुनाचुरी ब्यारेकको नजिकै
अब हामी सुनाचुरी ब्यारेकमा आउँदैछौँ। करिब करिब आइपुग्न थालेको छ सुनाचुरी ब्यारेक। हामी सिनाचुरी ब्यारेकमा आइपुगेका छौँ। सिनाचुरी ब्यारेक यही नै हो। सिनाचुरी ब्यारेक स्थापना 2060 सालमा भएको रहेछ। सिनाचुरी ब्यारेकको यो जङ्गल साइडमा हामी छौँ अहिले। हामी निरन्तर यात्रामा छौँ। हामी सिन्धुली गढी र भरततालको यात्रामा निस्केका हौँ ज्ञानसुधा टिम र फोक्स कलेजका।
अहिले बाटो छ जल्दी।
ल हेर्नुहोस्, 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 जगदम्बा।
पारी केरा, पारी केरा, मनकेराको घारी, टिक्रा बाउ लसुन खुड्के, लामा लामा दारी।
भरतताल घुम्नलाई आएको, घुम्नलाई आएको, सबको मन छ साह्रै रमाएको। माया माया तिमीलाई सम्झन्छु दिनको मर्स्याङ्दी सलल घुम्नलाई आएको, घुम्नलाई आएको, सबको मन छ साह्रै रमाएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया।
ल ल,
मैले गाउने गीत भयो भने सबै रुनुहुन्छ यहाँ।
सबै सिन्धुलीगढीको म्युजियममा राख्नुपर्ने हो क्या।
बाइकै पाएपछि रविन्द्रले छोड्दैन, बाइकै पाएपछि रविन्द्र।
सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमै
कतिमा राम्रो
दरबार मारो नि मायाले मारो। सुन्तलीमै कतिमा राम्रो दरबार मारो नि मायाले मारो। आजकलको जोबनमा हेर, आजकलको जोबनमा हेर, सुन्तलीमै कस्तो होला घरबार मारो नि मायाले मारो। सुन्तलीमै कस्तो होला घरबार मारो नि मायाले मारो।
गाउन सक्नुहुन्छ, गाउनु, नाच्न सक्नुहुन्छ, नाच्नु केही नभए पनि थपडी बजाउनु त सक्नुहुन्छ है। सबैले रमाइलो गरौँ, लाज नगरौँ। अब हामी सबैले चाहिँ यो राउन्डमा चाहिँ एउटा एउटा टुक्का गीत गाउनै पर्ने है त। ल अब चाहिँ हाम्रो आरती म्याम एउटा मिठो गीत गाउँदै हुनुहुन्छ। विजय सर,
ल विजय सर,
हजुरको सुमधुर स्वरसँगै आजको यो दिन सुरुवात गर्न चाहन्छौँ, कृपया।
यो त स्वस्थानीमा नि पार्वतीको त्यति बयान थिएन होला यार शिवको जस्तो। यहाँ त यस्तो पो बयान भयो त।
हेलो हेलो, अब मलाई दोहोरी गाना आउँदैन म्यामलाई जस्तो।
अरू अरू आधुनिक आधुनिक।
म सानो एउटा नेपाली गाना गाइन्छु है। अब सोरे फुत्किरहेको फेरि हिजो के बिग्रियो कि जस्तो बाबा।
ओहो,
तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो।
तपाईँ उठेर यसो दिन्न डान्स सँगै त। रश्मि आँखा चिम्मा गर्नु है।
हो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो।
हामी मनोहरी बजार आइसक्यो हो।
अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्रै यस्तो कि सबलाई उस्तै हुन्छ।
मनोहरी बजार आइपुगेका रहेछौँ हामी। विजय सरको गीत सुन्दा सुन्दा कतिखेर मनोहरी बजार आइपुग्यो हामीलाई थाहा भएन। ल हेर्नुहोस्, हाम्रो एल्ना म्याम हुनुहुन्छ अगाडि, मेरो एल्ना दिदी।
फोटो फिल्ममा
मा कहिले मिठो कहिले बिछोड प्रेममा फोटो बेला भएन क्या
कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया फिल्ममा।
माया प्रेममा।
आफूलाई यस्तो गाना मात्रै
यो गीतमा रुने हो कि हाँस्ने हो मैले त चालै पाइनँ। ल
धन्यवाद विजय सर। अब म गोर्खाली चाहिँ परेँ, तर गीत गाउन त्यति आउँदैन, अलिक स्वर पनि त्यस्तै छ।
खुट्टा चलाउनु
तपाईँ ढुक्क निकाल्नु, हामी गाउँछौँ।
अब के गीत गाउने खै, तैपनि प्रयास गर्छु।
जिम्मल बाका आँगनीमा
ल सुरु गर्नु त।
ल ल म थप्छु।
जिम्मल बाको आँगन, जिम्मल बाको आँगनी।
यो त असारे गीत पो भयो।
हँसाउने कला हो क्या यो पनि।
असारे गीत।
जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नै भेट्न नपाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा।
सरलाई दिएँ मैले अब माइक्रोफोन।
धन्यवाद। अब रमाइलो गर्नुपर्छ, सबैजना उठेर अब नाच्नुपर्छ। अब मेरो चाहिँ यो स्वर
ल ल।
अब मैले गाउने गीतहरू सबै अरूलाई थाहा छ, किनभने पहिले आइसक्यो। त्यही भएर
माछा।
यो माइक्रोफोन चाहिँ मैले नवीन सरलाई दिँदै म नवीन सर गीतमा नाच्नु तयार भएँ।
रातो आज मेरो उनीको पछि गलाइरहेछ।
भजन गाउने भजन।
हुन्छ ल भजन।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि बो हरि केशव। कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान खाते नहीं, हम मीरा के जैसे खिलाते नहीं, हम मीरा के जैसे खिलाते नहीं। कौन कहता है भगवान नाचते नहीं, कौन कहता है भगवान नाचते नहीं, हम राधा के जैसे नचाते नहीं, हम राधा के जैसे नचाते नहीं।
ल होइन होइन, माछा पानी हो ल ल।
माछा पानीमा भन्ने साँच्चै हो। यो त सबै बिर्सिसकेँ मैले, माछा पानी मात्र सम्झिन्छु। कसरी रह्यो नवीन सर?
माछा पानीमा पौडी यसरी नसोध जीवनमा कति खाइयो, पिउनु त छँदैछ जसरी पनि।
तर कुनै न कुनै बहाना चाहियो।
अब आरती म्यामको कृष्ण अष्टमीमा भुराहरूलाई
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव नि स्वार्थ हुँदैन, पूजा पाठको अर्थ। परदेशमा जवानी एक्लै छ, जवान परदेशमा जवानी एक्लै छ, तिम्रो मेरो प्रेम कहानी एक्लै छ, जवान परदेशमा जवानी एक्लै छ। कहिले होला तिम्रो स्पर्शको छाप लाग्ने।
माया भाइ हेलो भन्दै हेलो भन्न। भाइ हेलो भन्। Hi hi.
आँखा तिमी जुदाउन जुदाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
ए पालो मिच्छ, पालो पालो गयो। ए नाच्नेमा हो।
एउटा गीत चाहिँ म हाम्रो डेरी डेन्जरको गीत थियो, हामी सबैलाई सायद त्यो गीत आउँछ।
ए कसम मैले यही गाउँछु भनेर सोचेको थिएँ। कसम मैले यही गाउँछु भनेर सोचेको थिएँ कि। झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर टुनटुन कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउला फुले झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
यसपछिको त्यो के हो सङ्गीत?
सिन्दुर दिउ, सिन्दुर दिउला, ए दिउला माया भाकेर फुल जस्तो जोबन तिम्रो मनमा राखेर। ल त्यो वनमा फुले फुल भइसक्यो। ल हामी म्याम फेरि आफ्नो छ नि युनिकनेस छ नि त, एउटा छुट्टै। ल पानी मुनि माछा,
साथी टिप्न मन लाग्छ।
यता हो कि?
नानीलाई दिन, नानीले गाउँछ।
ए दिन एउटा कमाना म्यामलाई। ल।
किन त पास एउटा भजन भयो नि गाउन पर्छ। के
अरे हो छठी मैया।
हेलो, गाउन सक्छु होला, स्वर नराम्रो भएको छ मेरो,
आहा आहा, यति भन्दा नि कति मिठो आएको स्वर। आहा,
राम्रो भएन भने माफ गरिदिनुहोस् होला है।
यहाँबाट त हाँसो देख्या।
सल्लाह सुसायो है बतासै डाँडैमा, राख्छु तिमीलाई प्रिय म मुटुको माझै, राख्छु तिमीलाई प्रिय म मुटुको माझैमा।
हामी कहाँ हिँड्यो यो?
भेट भएको पहिलो दिन,
रजैया हामी ल रजैया आउँदा हाम्रो आरती म्यामको गीत सुन्न पाइयो।
तानसिंह बजार घुम्न जाँदा भेट भएको थियो पहिलो दिन,
अँ भने नि
यहीँ लोकप्रियमा
आज मलाई याद आइरहन्छ किन होला छिनको छिन,
हेटौँडा हेटौँडा ओ चिन
जिन्दगी यो खेलै भयो बुझ्न भन्दा सल्किन्छ झन्, राख्छु तिमीलाई प्रिय म मुटुको माझैमा, रानीको सेरो फेरो गाउँ चराउँदै घुमेको, हो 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 रानीको सेरो फेरो गाई चराउँदै घुमेको, आज मलाई याद आइरहन्छ यिनी हातलाई चुमे,
आहा आहा ल आम्मा
राख्छु तिमीलाई प्रिय म मुटुको माझैमा, सल्लाह सुसायो है
पुरै पो गाउनु भयो त म्याडमले त।
बतासै डाँडैमा, राख्छु तिमीलाई प्रिय म मुटुको माझैमा।
सुपेरुस्तम बनाइ हो के सुपेरुस्तम।
ल यति भएपछि ज्ञान सुधामा अब सिङ्गिङको क्लास पनि हुने भयो। है अर्को नि छ।
बाली टुटे खाबले टुटे दिल्ली टुटे, रुठेको पराए रुठे अपने रुठे
मलाई थाहा छैन।
मिला दे
अब यता त खुलेसी खुले खुले हो के।
टुटे यारिया मिला दे।
बजेर साँझ गरेर हिँड्दैछ है।
चरा झर्ने भयो उड्दा उड्दै, आज चरा झर्ने भयो उड्दा उड्दै, चरा झर्ने भयो उड्दा उड्दै तपाईँको स्वरले। ल दिँदै दिने। ल अर्को गीत नेक्स्ट नेक्स्ट। ल चेकिङ छ जस्तो छ
अच्युतं केशवं कृष्ण दामोदरं राम नारायण
यस्तै है, चेकिङ चेकिङ चेकिङ। हामी अस्ति आउँदा नि देख्यौँ है चेकिङ भएको थियो, हाम्रो त हुँदैन स्कुलको।
हामीलाई त के चेकिङ हुँदैन।
केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभं।
यहाँ चेकिङ यो कहाँ हो दाइ? रजैया नै हो यो नि? ए नेवार पानी हो क्या है यो? है नेवार पानी हो यो।
कौन कहते हैं भगवान खाते नहीं, कहते हैं भगवान खाते नहीं, वीर सबरी के जैसे खिलाते नहीं, वीर सबरी के जैसे खिलाते नहीं।
नेवार पानीको पुलिस चौकीमा चेकिङ चेकपोस्ट भइरहेको रहेछ यहाँ। ल है यो चाहिँ मेरो तर्फबाट हो, यो मेरो गाइदिनु भयो।
अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभं। कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, वीर सबरी के जैसे खिलाते नहीं।
लो साथीहरू
अच्युतं केशवं कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। कौन कहते हैं भगवान नचते नहीं, गोप गोपी के जैसे तुम नचाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम।
बल्ल त बन्ने भयो।
कौन कहते हैं भगवान नचते नहीं, तुम गोपी गोपिया जैसे नचाते नहीं।
भयो ल, यति बेसी भयो। अब यति बेसी राम्रो बन्छ ल।
अच्युतं केशवं कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। कौन कहते हैं भगवान सोते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं।
मेची 410 आमामा।
Thank you everybody.
ल र ल अजय सर। हमार थारू गाउँमा हावा चल्लै सरसर, हमार थारू गाउँमा हावा चल्लै सरसर, तोर मोर नाउँ में सजनी, तोर मोर नाउँ में सजनी, चर्चा बढै घर घर, हमार थारू गाउँमा हावा चल्लै सरसर। यो आठ कक्षालाई यो लोकल भाषामा दिएको के मैले एक गीत पढ भनेर। लोकल भाषामा एउटा गीत गायो भने यही छँदैछ, नेपाली पनि बुझ्ने, नेपालीले पनि बुझ्ने, आनन्द। ल मेरो पनि सकिएछ यार, भन्दा भन्दै खै सक्यो। ए मुनि सम्झनाको छाया, जति माया गरे पनि आउँछ मुनि सम्झनाको छाया।
जति टाढा गए पनि किन लाग्छ तिम्रो माया।
अजय सर, अजय सर, अब अजय सर, ल अजय सर, ल अजय सर, कस्तो अजय सर चार पाँचवटा गीत हुन्छ अब।
गाजलको तिम्रो मिठाई तिम्रो आँखाको
ल हेर न, मलाई यही हो सबभन्दा राम्रो लाग्ने यो बाटोमा।
बाँकेको के छ भनाइदेऊ न, हावाले उडाएको मनपर्छ, नढाकन मुहार सिँगारले, नढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ।
अनुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ। ल
म त
सम्झ सर,
होइन, एउटा डायलग भए दिन पर्यो, मन्तव्य भए दिन पर्यो।
ल यो अडियो लगाउँदैन अडियो।
गाउनु गाउनु। ए अडियो हुँदैन, ए नगर यहाँ।
के छ भनिदेऊ न, के छ मनै छु कि अरू नै छ, भनिदेऊ न, भनिदेऊ। हावा जस्तै मलाई उड्न मन छ,
उड्न ए यसको यही गीत हो।
अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाई राख, भए जति सबै माया दिए परी भएछ,
बस्तीपुर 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 बस्तीपुर।
तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु दुखाइ राख। Thank you.
आहा, अब विजय सरमा फेरि होइन, एउटा विजय सरको पालो फेरि
नाकैमा फुलाकी यसपालि।
त हाम्रो
साथीहरू, अब यहाँ धेरैको गीत सुन्यो, यसो सुन्दै जाँदा यहाँ स्मरणमा आउँदो रहेछ कि। अब यहाँ म एउटा टुक्का पुरै त आउँदैन है, तैपनि।
हस्।
झम्के फुली नाकैमा फुलाकी यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा फुलाकी यसपालि त घरबारै होला कि।
फुले नाकैमा उलाकी यसपालि
यो चाहिँ गीतमा मात्रै हो है साथीहरू।
तरकारी
तरकारी तामालाई सन्चो छैन भुन्टेकी आमालाई, ए आलु बढी तरकारी तामालाई सन्चो छैन भुन्टेकी आमालाई, ए आलु बढी तरकारी तामालाई सन्चो छैन भुन्टेकी आमालाई।
तरकारी त लाई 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 राई माइला रे देशै छाड्यो, गाउँै छाड्यो।
माधव सरको त आवाजै सुन्न पाइएन होला।
माधव सरको यहाँ डिमान्ड भयो धेरै।
बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर
समात्नु अर्को नि झिक्नु त, यो समात्नु भयो भयो।
तिमीलाई त्यही पर्खिरहे। याद गरिदियौ।
हामी बसामणी आइपुग्यौँ होइन, बसामणी गयो, अब बसामणी नै हो नि
तपाईँ आइसक्यो, आइसक्यो हेर्नु अब
हेटौँडा। अँ अलिकति बाँकी छ।
4 किलोमिटर अब।
अँ
नफर्किने भए बलियो हाम्रो अविदेश यो जेसुकै होस्।
अब हामी हेटौँडा आइपुग्न थालेको छौँ। राप्ती खोला पुल भर्खर लाइसेन्स यातायात कार्यालय गयो। अब हामी बिस्तारै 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 हेटौँडाको तिर लम्किँदैछौँ छौँ छौँ ढिँडो घर।
मुझ में बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन।
के भयो?
ल नि राप्ती पुल भनेको थिएँ मैले अस्ति।
आएछ र 2 मिनटमा आइहाल्छ।
राप्ती पुल,
सामरी खोला,
राप्ती पुल भनेर देखाइरहेको छु भर्खर त्यहाँ राप्ती पुल भनेर।
सामरी खोला आएकै खोला चाहिँ
ए खोला चाहिँ सामरी खोला, यो चाहिँ पुल राप्ती पुल। अचम्म
सामरी कुन हो त? माथिबाट मिसिने हो।
मान्छे त्रिशुली र नारायण जस्तो रहेछ। रोपे हेटौँडाको रोप वे वे वे।
त्यो रातो चाहिँ कहाँबाट आयो?
हेटौँडा अस्पताल। हजुर,
ठाउँमा आएर आएको बिहानै।
तपाईँ यहाँ अगाडि बस्नु भएको हो? घाम छ नि त। त्यो सिन्धुलीगढी जाने बाटो पो छ त, केही आउँदैन, चरा मुसा आउँदैन है, कहिले कहिले फाटा फुट्टा आउँछ। ए
केही नआउँदैन माथिबाट होइन त्यो नि।
यहाँबाट अब सिन्धुली जाने मान्छे त्यति हुन्न नि त। अनि उताबाट सिन्धुली लाखान कि के बजारबाट चाहिँ स्याट्ट काठमाडौँ जाने बाटो, लालबन्दी होइन, त्यहाँबाट जाने चाहिँ काठमाडौँ जाने बाटो चाहिँ ट्याक्क आउने, धेरै अलि हुने। यहाँबाट त केही न केही।
ओह्रालो हटाके ठ्याक्कै ओह्रालो छ।
हेटौँडाको मेन बजार यही हो।
बजार यही हो।
प्रदेश कार्यालय कहाँ हो, कता हो सर?
हजुर, प्रदेश कार्यालय सबै यता छ अब।
यो भित्र
सबै यता
यो यहाँको उपमहानगरपालिका पनि त्यहीँ छ सबै।
सबै त्यो भित्र छ, उयो टाढा
मेन बजार चाहिँ यही भन्छ। यो रोड चाहिँ के, यो रोड चाहिँ के हो?
यही हो। हाम्रो पर्सा बजारमा पनि चाहिन्छ त है, पर्सा बजारमा पनि चाहिन्छ त।
यहीँ कर्रापुलसम्म छ,
छैन हावा तपाईँले देख्नु भएको छैन नि त।
कर्रापुलसम्म छ।
त्यो नारायणघाट बजारको चाहिँ एक छेउ पनि छैन फेरि।
साँगुरो के सबै है।
हाम्रो साङ्ग्रो
अब हाम्रो उहाँ नारायणघाटमा यो पुरै हुने उखालिसक्यो अशोकहरू, यहाँ उखाले छैन, अब बनाउँदैछ बिस्तारै। हेटौँडाको मर्मत सङ्घार हुँदैछ। रमसाइला यो लोकप्रिय होटल भोजनालय, खाजा खाने ठाउँ, खाना खाने ठाउँ। रोकौँ रोकौँ,
अगाडि हो।
यहीँ रोक्ने, यहीँ रोक्ने। खाजा के खानाको पर्खाइमा भोक लागेका, भोक त लागेको छैन। हजुर,
खाना किन ढिला भयो कि
खाना ढिलो भएको छैन, झन् चाँडो भयो भनेर ढिलो गरिरहेछ है
हामीहरू यात्रा लामो ताकेर
भाइ। त नसोध्न भाइ, नसोध्न भाइ, नसोध्ने भाइ। ओ म्याम, तपाईँ किन यस्तो बच्चालाई ल्याएको, यस्तो निन्द्रा नपुगेको बेला सोध्न नदिएर
मेरो त्यहाँ धेरै डकुमेन्टहरू छ होइन, त्यसबाट तपाईँले सिलेक्ट गरेर हाल्नुहुन्छ कि कसो?
हो नि त, बुढाहरूलाई ल्याउने होइन नि त यस्तो भए। खाजा खाना लोकप्रिय हो सर। यता छ ठाउँ यहाँ। ल हामी खाना खाइसकेपछि हिँड्यौँ मकवानपुर, हेटौँडा 2 मकवानपुर। खाना खाएपछिको हाम्रो यात्रा जारी छ। सानो पोखरा ए पिप्ले आइसकेको रहेछ। पिप्ले माछा प्लान, हेटौँडाको माछा प्लान, यो हेटौँडाको माछा प्लान हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो दिदीको घर हो। ल पोखरा आयो है फेवाताल। पानी पनि माछा त, पानी पनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी रे।
मनोरम दृश्य अवलोकन साथ हामी खाना खाए पश्चात सिन्धुलीगढीको यात्रामा निस्किसकेका छौँ। हजुर गइसक्यो त उहिले। हामी अस्ति खाना बुढालाई ल्याउँदा यहीँ खायो खाना, यो होटेल। हामी अस्ति आएको यो चिया चौतारी लास्टै गएको छ त्यहाँ त, चिया खान पनि लास्टै भिड।
यो यता पुल तर्ने हो क्या?
होइन होइन होइन, सिधै होला, सिधै। नरुखु 85।
काठमाडौँ जाने बाटो देख्ला, त्यताबाट जाने हो कि जस्तो लाग्यो
होइन होइन,
होइन?
तर खोइ सिन्धुलीगढी जाने बाटो अर्कै थियो जस्तो लागेको थियो मलाई चाहिँ।
सोध्न त यिनीहरू पनि बाहिरै होला के थाहा। त्यो पुल तर्नु पर्छ जस्तो लागेको थियो कि मलाई।
घुम्नै आउने यहाँ।
त्यही भने अघि न त्यसले पुल तरेर नो रिचार्ज भएर जानु भन्ने।
ओहो, त्यो चाहिँ सोध्नुपर्छ होला। यो बाटो मेरो विचारमा चाहिँ होइन जस्तो लाग्छ, किनभने अस्ति आउँदाखेरि मकवानपुर गढी जाने बाटो र सिन्धुलीगढी जाने बाटो छुट्टै थियो। ल
होला काठमाडौँ जान तयारी भएर
अब हामी सिन्धुलीगढीको बाटोमा
4 बजे
6 बजी भन्दा त मान्छे छिर्न
छौँ।
4 बजे भनेको भए घरको काम केही पनि हेरिँदैन कि 6 बजे आउने त अनि उज्यालो भइसक्यो। घरमा बुहारी मान्छे निस्केर तैँले पनि गर्नु पर्यो। के भयो राति हिँडेर त आउँदैन, हिँडेर थाहै हुन्छ। आइ बेला निकाल्ने चाहिँ त्यसरी हो। उज्यालो हुनु त पहिले ल है भनेपछि चाहिँ
सिन्धुलीगढीको चिसापानी भन्ने ठाउँमा, ए सिन्धुलीगढी सरी हेटौँडा पर्नु,
तेरो भाषा चेन्ज गरौँ क्या, गीत चेन्ज गर्नु पऱ्यो भने चाहिँ चेन्ज गर्नु क्या।
चिसापानी भन्ने ठाउँमा आइपुगेका छौँ।
मेरोमा डिस्कनेक्ट गर्दै
ल हामी हेटौँडा 18 रामधुनीमा विद्यालय चोक हो। हेटौँडा 18 रामधुनीमा आइपुगेका छौँ। हामी सिन्धुलीगढीको यात्रामा निरन्तर छौँ। हेटौँडामा खाना खाइसके पश्चात मेरो ठाउँ कब्जा गर्दै हाम्रो विजय गुरु अगाडि बसेर मनोरम दृश्य र हेर्न पाउँछ भनेर आउनुभएको छ। यता अर्को मनोरम त्यहाँ हेर्नु नि, त्यहाँ डाँडा कस्तो राम्रो।
नाम घर है
फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि।
बोलेको
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सिन्धुलीगढी जानेको कठिन यात्रा हेर्नुहोस्। के जान्छ होला यहाँ? टिप्पर जाने हो क्या हो?
होला फोटो जाने होला ट्र्याक्टर होला जेसिबी
टिप्पर जेसिबी होला। यो चाहिँ टिप्पर त यमराज भने त्यसै यमराज होइन रहेछ के, जस्तो पनि हिँड्दो रहेछ भने टिप्पर त। हेर्नु कस्तो राम्रो ठाउँ है। भ्याली भ्याली त भएन, मिलेन। मैले हेर्नुहोस् मनोरम दृश्यका साथ हजुरहरूले हेरिराख्नु होला। Nepal army Kathmandu Terai Madhesh fast track. ए यो फास्ट ट्र्याक भने होला
होइन
त्यहाँ, ऊ त्यहाँ ब्यानर देखेको Nepal army Terai Madhesh fast track भने होला, फास्ट ट्र्याकै हो कि, किनभने त्यहाँ हटिया आयो नि त अघि नै।
भएन
हामी अस्ति नै आउँदाखेरि यो होटलमा खाना खाएको हो।
अब त्यही त भयो बेलुका
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्
त्यहाँ अब कुरो मिठाउँदै त्यो चाहिँ
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्।
आज भोलि
जुरेली बजार, जुरेली बजार, हामी जुरेली बजारमा आइपुगेका छौँ। जुरेली बजार हेर्नुहोस्, यो मकवानपुर जिल्लाको जुरेली बजार हो।
त्यो चाहिँ किन गर्नुपर्छ?
ल अब यो हामी कहाँ आइपुग्यो त थाहा छैन, तर राम्रो भ्यू आएको कारणले मैले भिडियो खिचिरहेको छु। सरर ओह्रालो, उतापट्टि खोला, ठरर उतापट्टि पुल। त्यो पुल कता जाने भने यताको गाउँमा जाने रहेछ बाटो चाहिँ। अब यहाँबाट सिन्धुली 93 किलोमिटर, हामी अब 93 किलोमिटर पछि सिन्धुली गढी पुग्छौँ। अहिले बिहानको 10:35 भइसकेको छ। यो पाङधुरे भन्ने ठाउँ रहेछ, बल्ल थाहा पाइयो। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, निरन्तर हामी गइरहेको छौँ आफ्नो यात्रामा, सफल यात्रामा। यो डाँडा काँडा छहरा हेर्नुहोस्। जलजले, हामी जलजले आइपुगिसकेका छौँ। जलजले अब यहाँबाट हेटौँडा ए सिन्धुली बजार कतिमा छ भने 88 किलोमिटरमा रहेको छ। हामी 88 किलोमिटर हिँडेपछि मात्र सिन्धुली बजार पुग्नेछौँ। हेर्न सक्नुहुनेछ सिन्धुली बजार, यो विद्यालय हो यो। हेर्नुहोस् हेर्नुहोस्, सिन्धुली बजारको विद्यालयको नाम रहेको छ, साह्रै राम्रो नाम, जनज्योति आधारभूत विद्यालय 5सम्म 8सम्म रहेछ। कस्तो खालको डाँडा काटिएको रहेछ, डाँडा काटिएको है, हेर्नु हेर्नु, डाँडा काटिएको, डाँडा काटिएको डाँडा क्यामेरामा देखिएको छ छैन थाहा छैन, तर हामीले प्रत्यक्ष रूपमा आँखाबाट देखिएका छौँ। अनलाइन ल ल हेर हेर है, हेर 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 हेर, काटिएको डाँडा। हामी सातताले भन्ने ठाउँमा आएछ। यो राजाबारा खोला पुल, राजाबारा खोला पुल रहेछ। यो मकवानपुरको ठाउँ हो। शान्तिपुर भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हेर्नुहोस् हेर्नुहोस्, शान्तिपुर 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 कहाँ आइपुग्यो त थाहा छैन।
सुर्के शैली रे ठाउँको नाउँ।
ठाउँको नाम सुर्के थैलीले धनसाई खोला पुल, धनसाई खोला पुल।
मलाई ठाउँमा डङ्किँदो रहेछ।
ओके, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, डाँडा हेर्नुहोस्, हेर्नुहोस्, आइपुगेको छ। के पुल हो यो? मनसाई एक खोला पुल रे, मनसाई।
धनसाई, यो मनसाई रे होइन त? अनि त्यो मनसाईको त सानो खिचे यार।
हामी झुरझुरे होइन, झुरझुरे बजार आयो भनेर भन्नु परेन भ्लगमा कसले।
भण्डारा बाँकी छ।
झुरझुरे आयो अब भण्डारा आउँछ, बिस्तारै बिस्तारै हामी जाँदैछौँ है।
भण्डारा कटेपछि झुरझुरे आउने।
ल ल ल, के डाँडा हेर्नु नि त्यो, मलाई क्या राला डाँडो आज सोले
चार खालको आयो नि
के आयो भन्नु त?
जवान
जवान, ए जवान आयो। अब हो
अनि डङ्की भन्ने पनि आयो।
खै त्यो चाहिँ थाहा भएन। जवान चाहिँ सुने कस्तो खोला हेर्नु नि त्यहाँ, कति ठाउँ कत्रो फिजारिएको के, गहिरो चाहिँ छैन, फिजारिन्छ ला, गहिरो हुँदैन के यस्तो कुरा।
गहिरो नै होला नि।
ओ अब यो मकवानपुर सक्यो, अब चाहिँ ऊ त पुलबाट हो।
हामी त्यही पुलबाट जाने हो।
अब मकवानपुर गरी ए मकवानपुरको जिल्ला सकिन लागेको छ र अब ऊ त्यो खोइ अब के हो थाहा छैन। अब चाहिँ त्यो हामी यो खोलाबाट जानेछौँ र त्यो उतापट्टिबाट चाहिँ सिन्धुली लाग्नेछ, सिन्धुली जिल्ला लाग्नेछ। अब हेर्नुहोस् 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 ल,
अब 67 किलोमिटर। अब हेटौँडा गएको रहेछ है, चितवनबाट हेटौँडा गएको रहेछ कि अब सिन्धुली यहाँबाट।
चितवनबाट हेर्नु न हो र। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। अब यस्ता हो, यतिखेर के हावा आउँछ नि। अब यो खोलामा जान्छ अब सिन्धुली है। अब मकवानपुर सको, मकवानपुर जिल्ला, मकवानपुर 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 सक्यो। Bye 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 bye. Makwanpur, मकवानपुरको लास्टमा गाडी रहेछ है, होटल रहेछ। मकवानपुर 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 है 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 मकवानपुर मकवानपुर मकवानपुर। ल ल ल ल हेर्नुहोस् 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 मकवानपुर मकवानपुर। बागमती पुल, बागमती पुल 413 किलोमिटर बागमती गाउँपालिका गर्नुभएकोमा। ल बिस्तारै बिस्तारै हामी मकवानपुरलाई बाई बाई गर्दै अब हामी सिन्धुलीगढीमा प्रवेश। ए सिन्धुलीगढी, खालि सिन्धुलीगढी भन्न आउँछ, सिन्धुली जिल्लामा प्रवेश। ए बा यो कता बग्यो हो यार, उल्टो बग्यो क्या यो? यताबाट पो बगिरहेको रहेछ, यताबाट बगिरहेको रहेछ, हामीलाई थाहा नै थिएन। हेर्नुहोस् यहाँ हामी त यो चाइनाको वाङ्गो रिभर उल्टो बग्छ भन्छ, हामीले यहाँ बागमती नदी नै उल्टो बगेर देखिरहेको छौँ। हेर्नुहोस् अब हुन त फेरि पश्चिमी हो, ठिकै त हो नि, पश्चिमी त नि त, हामीलाई डिरेक्सन नथाहा पाएर हो नि त, गहिरो रहेछ यार, लास्ट गहिरो रहेछ। ल यो हरिहर अब यहीँ सिन्धुलीगढी हरिपुर गाउँपालिका सिन्धुलीमा अब स्वागत छ। अब हामी सिन्धुलीको डाँडामा छौँ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल ल ल बागमती नदी हेर्नुहोस्, ल ल ल ल ल ल ओके ओके। झर्ना हेर्नुहोस् यहाँ, उहाँ हाम्रो के अरे जलबिरे झर्ना भन्दा ठुलो झर्ना रहेको छ। तर यो कर्णाली जिल्लामा पर्ने पाताले छाँगा भन्दा पनि धेरै ठुलो र यो गुर्जी गाउँ, गुर्जी ठाउँ भन्नेमा छौँ हामी। हेर्नुहोस् यो होटल होला कि। हामी सिन्धुली गढीको माडी भन्ने ठाउँमा आइपुगेका छौँ। ल हेर्नु हेर्नु, हरिहरपुर गढी 8 किलोमिटर त्यहाँबाट रहेछ। हरिहरपुर गढी पनि रहेछ त, भर्खर देखाएको त्यहाँ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल ल ल म तपाईँहरूलाई निरन्तर अपडेट गराउँदैछु यो बाटोको यात्रा। साह्रै विरक्त लाग्दो भए तापनि पछि रोमाञ्चकार हुँदा होस् भनेर मैले निरन्तर यात्रालाई भरपुर रमाइलो गर्नको साथ मैले दृश्य अवलोकनसहित दृश्य कैद पनि गरिरहेको छु। यहाँ यो डाँडा काँडा हेर्नुहोस्, सबै डाँडा काँडाहरू सिन्धुली जिल्लाको डाँडा काँडाहरू हुन्। हेर्नुहोस् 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 हेर्नुहोस्। हामी सिन्धुली गढीको चैनपुर भन्ने ठाउँ क्रस गरेर झन्झने भन्ने ठाउँमा आइपुगेका छौँ। यो छ चैनपुर।
इरेक्सन दामी हेर्नु न, इरेक्सन कस्तो राम्रो कि, इरेक्सन कस्तो राम्रो कि, इरेक्सन कस्तो दामी गयो कि तपाईँ हेर्नु।
हजुर ई रिक्सा मैले देखिनँ नि।
त्यो के हो?
हरिहरपुर
वडा कार्यालय, वडा कार्यालय,
वडा कार्यालय कस्तो राम्रो।
गाउँ कार्यालय पो लेखेको।
गाउँ गाउँ होला नि त, गाउँ कार्यालय, गाउँपालिकाको कार्यालय होला। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हामी सिन्धुली गढीको यात्रामा निरन्तर छौँ।
गाउँपालिका भनेपछि नौपुरको जस्तो भएन।
निरन्तर। कर्णाली पुलको झल्को मेटाउने अर्को पुल, पुलको दुनियाँमा नवीनतम के हो यो छलाङ। हेर्नुहोस् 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 हेर्नुहोस्, आफ्नो मन भोटोको फेर्नुहोस्।
हिँडेर जानु त बेसी पो पर्छ।
टाढै छ नि यो। यता किन अर्को पक्की पुल राख्दैन?
सस्तो कुन पर्ने
हजुर हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। ओहो महेन्द्र झाडी रे, महेन्द्र झाडी यहाँ ठाउँ रहेछ यार, महेन्द्र झाडी भन्ने ठाउँ रहेछ यो। भर्खर भर्खर देख्दैछु मैले पनि। यहाँ एक झुन्ड मानिसहरू आफ्नो गन्तव्य लम्किँदैछन्। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, प्रतीक्षालयमा बसेर चिसो हावासहित मिठा मिठा गफ गर्ने बासिन्दाहरू अटो ग्राहकलाई कुर्दै अरू भने हस् त धन्यवाद। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो यतापट्टि खोला, मान्छे सबै निदाएकै होला, सबै निदाएर मस्त छन्, व्यस्त छन्। आदिमा तपाईँ ननिदाउनु नि, तपाईँ ननिदाउनु त। म यहीँ छु। म आफ्नो भिडियो पनि देखाउन गइरहेको छु। अब हेर्नु, हेर्नुहोस् हेर्नुहोस्, बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। यो बाटो यहाँनिर, त्यही भएर यहाँनिर हेर्नुहोस् हेर्नुहोस्। गरेर यहाँनिर ओ my God, ओ हो हा हा, खै यसो दुई तिन ठाउँमा उतार्नु त, त्यो निद्राएका सबै उठुन् दुई तिन ठाउँमा झडप। आहा आहा आहा, तैपनि कुम्भकर्ण भएको जस्ता निद्रा भएका मानिसहरू उठेनन्, ठिकै छ। सोधेर मन्दिरमा मान्छे छौ। कसरी भिडियो बनाउनु पर्छ? के मान्छे छौ भइरहेछौ गढीमा, यात्रा छ सिन्धुली गढीमा, सल्लाह धुपैले सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। यताको खोला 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 खोला, कुन खोला कुन खोला यो? ए खोलाको बाँध छेउछेउ नै रहेछ कि यो बाटो। यो पक्कै पनि अघिको बागमती खोला थियो, त्यही बागमती खोलै जस्तो लाग्छ मलाई। हामी सिन्धुली गढी जानको यात्राको क्रममा यो दोस्रो गाडी देखिएको छ, साह्रै रमाइलो
हाम्रो त्यो खाना रमाइलो हो, अलि शान्त स्थितिमा पुगेको हो भने
ठुलो गुड्डो पुल। यहाँबाट मनोरम दृश्य अवलोकनका साथ हामी सिन्धुली गढीको यात्रामा छौँ। मादक पदार्थ सेवन गरेर सवारी चालन गराउनु यो गैर कानुनी हुनेछ, त्यसैले
सामेल रहेछ जानकारी गराउन चाहे।
हस्।
र अब यहाँ नवीन सर एकदमै आफ्नो आवाजको साथमा विभिन्न गीतहरू प्रस्तुत गर्ने स्वभावमा हुनुहुन्छ। गीत
नयाँ बस्तीमा हामी छौँ, नयाँ बस्ती नयाँ बस्ती नयाँ बस्ती। हेर्नुहोस् यो कसको शालिग हो थाहा भएन, तर राम्रो छ शालिग। ठिक छ ठिक छ। चन्दुली खोला पुल, कुराहरू मस्त नुहाइरहेका। वाउ,
गाउनेहरू गाउँछन्, नगाउनेहरू जस्तै छ।
महेश्वत खोला पुल। हेर्नुहोस् हेर्नुहोस्, यहाँनिर दृश्य अवलोकन, यो पहाड, यो रङ्गीन, यो सहर, यो खोला, यो नाला। बाह्र विषय यो भिडियोको लागि म ढोकामा आउनु परेको छ।
कार्यालय क्षेत्र। हर हर महादेव हर हर हर।
स्पिकर अन गरिदिनु।
वाउ, क्या राम्रो भ्यू हेर्नु नि यार sir, wow, oh my God. आहा, यस्तो पो त भ्यू यार, भ्यू भने त यो पो हो यार। आहा, ओ my God. Chaurahi Chaurahi बजार के छ त नजर। हाम्रो ड्राइभर दाइ क्या आनन्दसँग चलाइरहनु भएको छ गाडी। सीताराम भन्नुभयो होइन हजुर? सीताराम के हो? घिमिरे। ल, सीताराम घिमिरे दाजु बडो आनन्दसँग चलाइरहनु। बोयर पो गएको छ, बोयर 100% हो, 100% हो कि बोयर? किन होइन भने हावा यो गर्दनमा पुरै खैरो हुन्छ नि। सिन्धुली 13 किलोमिटर बाँकी, सिन्धुली बजार 13 किलोमिटर, जुन सिन्धुली जिल्लाको सदरमुकाम रहेको छ। Only 13 kilometers to go. Wow, म त उठ्नै सकिनँ यार। ए, म त उठ्नै सकिनँ हौ। ओहो, खोइ त के हो त थाहा छैन, तर फोटो चाहिँ भिडियो चाहिँ खिचेँ मैले। के हो त थाहा छैन, भिडियो चाहिँ खिचेँ कि। यतै छ कि, यतै छ उहाँ माथि फोटो खिच्नै पर्छ कि त्यहाँ, हरिम छ क्या त्यहाँ। डाँडा काँडा छहराले तिम्रै गीत गाउँ। अब यो लौ ल, बाइक बिग्रिहाल्यो त कसले बनाइदिने हो? अब बाइक बिग्रेर तनाव। नगर कार्यालय अरे कुडुले हो, सिन्धुली बजार हो। सिन्धुली बजार हामीले देखिरहेका छौँ यो दृश्यमा, तर मोबाइलबाट देखिया छैन पनि होला। यो यहीँनिर घाम, त्यहीँनिर छाया, ए शीतल बादल बादल, यो हरिया फाँटहरू जहाँ धान रोपिएका छन्। यो घर क्या राम्रो घर थियो, केरै केराले छिर्दिया। मन्श्री कमलामाई क्या शीतल आयो नि। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मनले धोको फेर्नुहोस्। वाउ, सङ्वे